सभामुख महोदय, यो पशु कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट आएको नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 मा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। पशु चिकित्सकको परिभाषादेखि यहाँ सुरु गरिएको छ र पशु चिकित्सक शिक्षा निःशुल्क उपलब्ध गराउनु जरुरी छ सरकारले। पशुपन्छीबाट मानिसमा सर्ने रोग बढिरहेकोलाई सम्बोधन गर्ने पर्याप्त व्यवस्था यसमा हुनुपर्छ। पशुपालन गर गर मात्र भनेर हुन्न, त्यहाँबाट रोग पनि सर्छ, यसलाई कसरी सम्बोधन गर्ने? धेरै नेपालीहरू पशुपाल्नेहरू नै किसानहरू रोगी भएका छन्। पशुपालनमा बढ्दो औषधि प्रयोग जस्तै एन्टिबायोटिक प्रयोगले पशुजन्य पदार्थ उपभोग गर्ने मानिसलाई अनेक रोग लागेमा डाक्टरले लेखिदिएको एन्टिबायोटिकले काम नलाग्ने भइरहेको छ। त्यसकारण यो अनियन्त्रित छ पशुलाई औषधि खुवाइने, यो विषयलाई कसरी सम्बोधन गर्ने? र करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएपछि पशुपालन कसले गर्ने? पशुलाई आवश्यक पोषण घाँसपातको व्यवस्थापन कसले गर्ने? यहाँ पशुपालन गर मात्र भनेर भएन नि, गर्ने मान्छे पनि त यहाँ हुनु पर्यो। विदेशबाट पशु आहार आयात गरी अनि व्यापार घाटा कति बढाउने? अब पशुपालन गर्नु पर्यो, दाना खुवाउनलाई सबै अन्न विदेशबाट आउने, हाम्रो जग्गा जमिन बाँझो, त्यसकारण सबै मिलाएर जानु पर्यो। पशुपालनको वैज्ञानिक विधि व्यवस्थापनबारे स्पष्ट र पर्याप्त व्यवस्था हुनुपर्ने र साथसाथै बचत तथा ऋण सहकारी संस्थाहरू धेरै छन्, ठगी बढिरहेको छ जनताको बचत, ती संस्थालाई पनि पशुपालनमा उत्साहित गर्नु उपयुक्त हुनेछ। र पशुपालन बढाउनलाई र उपभोग गर्ने मान्छेहरू पनि हुनु पर्यो नि। पशुपालन धेरै छ, पशुजन्य पदार्थ खाने मान्छे घट्दै गइरहेछ। सरकारले युवालाई विद्यार्थीलाई विदेश जाऊ विदेश जाऊ पासपोर्ट लिन आऊ भनिरहेछ, अनि यहाँ पशुपालन गर्नेले मासु नै बिकिरहेको छैन भनिरहेछन्। गर्ने के? कसले खाने हो पशुजन्य पदार्थ? र पशु वधशाला र पशुजन्य वस्तु ओसार पसार वैज्ञानिक हुनु पर्यो। अहिले यो वैज्ञानिक छैन। पशुजन्य खाद्य पदार्थ त्यसले मात्र स्वस्थ हुन्छ। र पशु वध अघि पशु चिकित्सकहरूले पशुमा रोग भए नभएको परीक्षण गर्ने काम कार्यान्वयन हुनु पर्यो। अब रोगीलाई पनि वध गरेर खुवाइदिएछ, मासु खाने जति बिरामी। बेलायतको एउटा विश्वविद्यालयले हालै गरेको अनुसन्धान अनुसार मासु बढी खानेलाई 6वटा गम्भीर रोग लागेको पत्ता लगाएको छ र त्यो विश्वविद्यालयले हप्तामा 200 ग्राम मात्र मासु खानु भनेर सिफारिस गरेको छ। यो विषयलाई यो विधेयकले सम्बोधन कसरी गर्ने? पशुजन्य पदार्थ बिक्री हुने पसलहरूलाई वैज्ञानिक कसरी बनाउने? र दुग्ध किसानको बक्यौता समयमा भुक्तानी नभएपछि पशुपालन पनि निरुत्साहित हुन्छ र त्यो समयमा भुक्तानी नदिने अधिकारीहरूलाई कारवाही हुनु पर्यो। धन्यवाद।
माननीय हितराज पाण्डे, त्यसपछि माननीय मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुखज्यू, हामी नेपाल पशु चिकित्सा परिषद विधेयक 2082 माथि सैद्धान्तिक छलफलमा छौँ। यतिखेर म माननीय मन्त्रीज्यूलाई खास गरेर कृषिका क्षेत्रमा रहेको यो विधेयक उप छलफल गर्दै गर्दा किसानले उत्पादन गरेको दुधको मूल्य नपाएर धुरु धुरु किसान जो रोइरहेका छन्, यस्तो बेलामा यस्तो विधेयक उप किसानले के भन्छन् होला म जिज्ञासा राख्न चाहन्छु। र त्यो किसानको दुधको मूल्य छिटै चाहिँ उनीहरूले पाउने गरी व्यवस्था गर्न आग्रह गर्दछु। त्यस्तै उखु किसानको कुरा, मलको कुरा पनि म राख्न चाहन्छु। यति भनिसकेपछि म माननीय मन्त्रीज्यूसँग के कुरा आग्रह गर्दछु भने यो विधेयकसँग सम्बन्धित अर्को पनि विधेयक छ, पशु स्वास्थ्य तथा पशु सेवा व्यावसायिक परिषद ऐन। यो दुईटा परिषद, एउटा पशु चिकित्सा परिषद, एउटा पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद, यो दुईटा परिषद भइसकेपछि यो दुईटा परिषदको बिचमा जुन चाहिँ काम कर्तव्य अधिकारमा ओभरल्याप हुने, एउटाले अर्कोलाई चाहिँ नमान्ने जुन समस्याहरू छन्, यो समस्यालाई यो विधेयकमा पनि देखिएको छ। यस कारणले यसका लागि अलि व्यापक सरकारवालाहरूसँग छलफल गर्नको लागि म माननीय मन्त्रीजीसँग चाहिँ आग्रह गर्दछु, किनभने यो दुईटा विषयवस्तु एक आपसमा जोडिएकै विषयवस्तुहरू हुन्। एउटा कुरा भने अर्को म गम्भीरतापूर्वक के कुरा राख्न चाहन्छु भने यो पशु चिकित्सा विधि चाहिँ परिषद जुन छ त्यसले खास गरेर भेटनरी डक्टरको कुरा मात्रै गर्छ, तर हाम्रो अहिले देखिन्छ कस्तो त भनेर भन्दा यो चाहिँ भेटनरी डक्टर भइसकेपछि चाहिँ गाउँमा नजाने, गाउँमा जो जो बस्ने छन्, जो चाहिँ त्यहाँ बसेर काम गरिन्छन् तिनले चाहिँ त्यो अधिकार नपाउने र खासमा दुर्गम क्षेत्रका किसानहरूलाई ठुलो समस्या पर्ने विषयवस्तु आएको छ। यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिन म सैद्धान्तिक रूपमा पनि र व्यवहारिक रूपमा पनि यो विषयवस्तु उठाउन चाहन्छु। यसमा दुई तिनवटा विषयवस्तुहरू चाहिँ म सुझावको रूपमा राख्न चाहन्छु। एउटा कुरा के छ भने यसमा सजायको पनि व्यवस्था गरिएको छ। सजायको पनि व्यवस्था 50,000सम्म 6 महिनासम्म के अरे चाहिँ कैद हुने यस्तो खालको व्यवस्था भएको कारणले यसमा अलि मसिनरी हेर्न आवश्यक छ। म यो कुरा राख्न चाहन्छु। अर्को यो उसमा चाहिँ क्षतिपूर्ति भराइदिने कुरा पनि चाहिँ आएको छ। क्षतिपूर्ति भराइदिने कुरा आएको छ भने सतर्कताको विषयवस्तु पनि त्यत्तिकै आयो। यसमा पुनरावेदन गर्ने, सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न पाइने विषयवस्तु पनि आएको छ। यसो भएको कारणले यसलाई अलिकति व्यापक रूपमा हेर्न आवश्यक छ। म फेरि सरकारवाला हाम्रा जति पनि विश्वविद्यालयहरू छन्, यसका साथसाथै चाहिँ यो पशु सेवासँग सम्बन्धित सरकारवालाहरू, व्यवसायीहरू र त्यसपछि त्यो चाहिँ भेटनरी डक्टरदेखि बाहेक त्योभन्दा तलका पनि अरू थुप्रै हाम्रा चाहिँ टेक्निसियनहरू छन्, ती भेटनरी टेक्निसियनहरूलाई पनि ती सरकारवालाहरू हुन्, तिनलाई पनि लिएर यो विधेयकलाई अझ परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस विधेयकमा आवश्यक संशोधन गरी दफावार छलफलमा पनि सहभागी हुने आफ्नो भनाइ राख्दै अहिलेको यो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
माननीय मंगल प्रसाद गुप्ता, त्यसपछि माननीय जाबेदा खातुन जागा।
सम्मानीय सभामुख महोदय, नेपाल पशु चिकित्सा परिषद 2055लाई संशोधन गर्न बनेको विधेयक बारे छलफल सम्बन्धमा मेरो सोच अनुसार अझ केही वर्ष पहिले नै यो विधेयक पास हुनुपर्ने थियो। यस संशोधनमा पशु चिकित्साको व्यवसायको परिभाषा, पशु चिकित्साको नाम दर्ताका लागि वर्षको कम्तीमा एक पटक लिखित परीक्षा सञ्चालन, विशेषज्ञ दर्ता, कसुर र सजायमा समयानुकूल परिमार्जन, मुद्दा पुनरावेदनको व्यवस्था, निर्देशका मापदण्ड तथा कार्यविधि आदि जारी गर्ने व्यवस्था गरिएकाले विगतको स्थितिमा धेरै सुधार ल्याउन सक्छ। जसरी 2079 आर्थिक वर्षमा लम्की स्किन र अन्य रोगका कारण देशको करिब रु 60 अर्ब नोक्सानी भएको अनुमान गरिएको छ। यसरी नै पहिले नै टीका आदिको उचित प्रबन्ध नभएकाले पनि 2082 ज्येष्ठ महिनादेखि श्रावण मसानसम्म 1279 गाई भैँसीको मृत्यु भएको छ।
नेपाल पशु चिकित्सा परिषदमा कुल 2190 जना पशु चिकित्सक दर्ता भएर पनि आवश्यक ऐनहरू नभएकाले उचित तवरले कार्य सम्पादन नगर्न सकेका कारणले पनि यस प्रकारको दुखद घटनाहरू भएको हुन सक्छ। नेपाल पशु चिकित्सा ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक पास भएमा पशु चिकित्सक र पशु चिकित्सा व्यवसायलाई किसान र उपभोक्ताहरूबीच जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउँदा ठूलो सुधार हुन सम्भावना छ। यस ऐन 2055लाई संशोधन गर्न बनेको विधेयकको प्रत्येक दफा, उपदफा तथा खण्ड उपखण्ड पर सबै महत्त्वपूर्ण छ र विधेयकको बुँदा नम्बर 11 को मूल ऐनका दफा 27 को उपदफा 2 का 1 र 3 दफाको 9 का खण्ड ङाले सुशासनलाई प्रभावकारी बनाई समयानुसार यथाशीघ्रका उचित कार्य सम्पन्न हुन सक्छ। यस कारणले यो संशोधन समयको माग अनुसार प्रशंसनीय छ र म व्यक्तिगत रूपमा यसको समर्थन गर्दछु तथा संसदबाट पास हुनेमा मेरो पूर्ण विश्वास छ। धन्यवाद।
माननीय जाबेदा खातुन जागा, त्यसपछि माननीय रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, नेपाल पशु चिकित्सक परिषद पहिलो संशोधन विधेयक 2082 माथि छलफल गरिरहँदा सर्वप्रथम हाम्रो देश एउटा कृषि प्रधान देश हो। अधिकांश जनताहरू कृषि पेसामा निर्भर रहेका छन्, त्यो हामी सबैलाई विदितै छ। त्यसै गरी 51-52% मानिसहरूले पशुपालन र बेचबिखन गरिरहेका छन् र आर्थिक लाभ कृषि पशुपालनबाट नै भइरहेको छ र अर्थतन्त्रमा पनि यसले ठूलो टेवा पुर्याइराखेको छ। तर विडम्बनाका साथ हामी भन्नुपर्छ कि आज हामी कृषि प्रधान देश भनिरहँदा समयमा किसानहरूले मल नपाएर तडपिरहेका छन्, जल नपाएर तडपिरहेका छन्, बिउ बिजन नपाएर, उन्नत जातका बिउ बिजन लगायत कृषि औजार नपाएर आज किसानहरू पीडित भएका छन्। यति भनिरहँदा आज यो कृषि चिकित्सक परिषद जुन संसदमा विधेयक आएको छ, यो एकदमै सकारात्मक छ। यसको लागि म कृषि मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो धेरै समय, धेरै लामो पछि यहाँ यस सम्मानित सदनमा आएको छ र यसका साथसाथै म के भन्न चाहन्छु भने पशु जन्य पदार्थहरू र मासुजन्य।